सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। शिक्षाको नाममा राजनीति बन्द, सुकुम्बासीको नाममा राजनीति बन्द। बालेन सरकार आएसँगै एकपछि अर्को गर्दै पुराना दलहरूको किराना पसल बन्द भएका छन्, जसले अब एमाले, काङ्ग्रेस र नेकपाको दोकान सधैँका लागि कोल्याप्स हुने सम्भावना बढेर गएको छ। पृथ्वीदेखि डाइनोसर्सहरू लोप भएर गए जस्तो एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपा भित्रको त्यो राजनीतिक जगतदेखि नै अब पछिल्लो क्रममा त्यो विलय नहोला भन्न सकिँदैन। दर्शकवृन्द, फागुन 21 को निर्वाचनदेखि नेपाली राजनीतिको आकाशमा निभ्न लागेको दियो जस्तो धिप्प धिप्प बनेको पुराना दलहरूको जरै उखलेर फ्याँक्ने रणनीतिमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन देखिन्छन्। सामान्य एक महानगरको मेयर हुँदा डोजरमा सवार भएर बिचौलियाहरूको माफियाहरूको दरबार भट्काउने साहस राख्ने प्रधानमन्त्री बालेन्द्र शाह बालेन हाल झन्डै दुई तिहाईको बहुमतको शक्तिशाली प्रधानमन्त्री भन्दा डोजर मात्रै होइन बुलडोजर नै हान्ने तयारीमा देखिन्छन्। काठमाडौँका नदी नालाका किनाराहरूमा जोखिम र अव्यवस्थित तवरले बसोबास गरिरहेका नागरिकहरूलाई योजनाबद्ध ढङ्गले व्यवस्थापन गर्ने तयारी स्वयं प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गरेको बताएका छन्। शुक्रबार साँझ फेसबुकमा एउटा लामो स्ट्याटस लेख्दै राज्यले अब वास्तविक भूमिहीन सुकुम्बासीहरूलाई पहिचान गरेर जग्गा वितरण गर्ने, काठमाडौँका विभिन्न नदी किनाराहरूमा चुनौतीपूर्ण तवरले बसोबास गरिरहेका आम नागरिकहरूलाई सुरक्षित र भरपर्दो क्षेत्रमा स्थानान्तरण गर्ने जिकिर गरेका छन्। बालेन शाहले यो स्ट्याटसले भनौँ न वास्तविक सुकुम्बासीहरूलाई खुसियालीले उनीहरू गदगद बनिरहेका छन्, तर सुकुम्बासीका नाममा हुकुमबासीहरू भने जो एमाले नेता कार्यकर्ताहरू थिए, जो माओवादीका क्याडेटहरू थिए, जो काङ्ग्रेसका कार्यकर्ताहरू थिए, उनीहरूको निद हराम भएको देखिन्छ। वैशाख 12 गतेदेखि काठमाडौँ महानगर र केन्द्र सरकारले अव्यवस्थित बसोबास गरिरहेका काठमाडौँ भित्रका विभिन्न क्षेत्रका नागरिकहरूलाई स्थानान्तरण गरी सही तवरले व्यवस्थापन गर्ने महाअभियान सुरु गरेको छ, जसको पहिलो सुरुवात थापाथली, मनोहरा, त्यसैगरी गैरी गाउँ क्षेत्रका नदी किनारामा रहेका जोखिमपूर्ण तवरले बसोबास गरिरहेका परिवारजनहरूलाई अब बर्खायाम सुरु हुनुभन्दा पहिले नै सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने तयारीमा बालेन शाह लागेका देखिन्छन्। जुन बालेन शाहले लेखेको स्ट्याटसमा पनि भाव त्यो भेटाउन सकिन्छ। उनले प्रत्येक वर्ष बाढी डुबानले लिएको धन झनको क्षतिलाई स्मरण गराउँदै अब उपरान्त सो दुखद र दयनीय घटना नदोहोरिन दिनका लागि सरकारले बस्ती स्थानान्तरण गर्न लागेको बताएका छन्। शुक्रबार हाम्रो टिमले थापाथली स्थित अव्यवस्थित तवरले बसोबास गरिरहेका सुकुम्बासी बस्तीमा पुग्दा वास्तविक सुकुम्बासीहरू आफ्नो सामानहरू पोका कुन्दुरो पारेर सुरक्षित स्थानतर्फ भाग्दै गरेको, जाँदै गरेको देखिन्थे भने सुकुम्बासीका नाममा राजनीति गर्ने र आफ्नो दुनो सोझाउने नामका सुकुम्बासीहरू केही आक्रोशित देखिन्थे। त्यसमा आगोमा तेल हाल्ने काम एमाले, काङ्ग्रेस, नेकपाका नेता कार्यकर्ताहरूले गरिरहेका थिए, सोझा नागरिकहरूले उक्साउने काम गरिरहेका थिए भने सरकारप्रति नाराबाजी गर्न उद्वेलित गराइरहेका थिए। जहाँ वास्तविक सुकुम्बासीहरूभन्दा सरकारको विरोधमा पार्टीका नेता कार्यकर्ताहरू र केही जेएनजी अगुवाहरू देखिन्थे। सो भिडियो जस्ताको तस्तै हेर्नुहोस् अबको क्रममा।
ल लागौँ हजुर, लागौँ, आफ्नो आफ्नो गन्तव्यतिर लागौँ हजुर।
के भन्छु भने बालेन्द्र सरकारलाई उनी पुँजीपति हुन्, उनी अब कसरी पुँजीपति भए?
औपचारिक रूपमा होइन रासोपाको प्रतिबद्धता पत्रमा जे छ त्यसलाई हामीले आधिकारिक भन्छौँ नि त।
उहाँका बुवा पनि कर्मचारी हो। अहिलेका क्याबिनेटका अधिकांश मान्छेका चाहिँ बुवाहरू, उनका गार्जियनहरू कर्मचारी।
त्यो आधिकारिक उहाँहरूको जे धारणा हो।
दर्शकबिन, हामी अहिले थापाथलीमा रहेको यो सुकुम्बासी बस्तीमा छौँ। विशेष गरेर पछिल्लो क्रममा काठमाडौँ महानगरपालिकाले भोलि वैशाख 12 गते यो खाली गर्नका लागि अल्टिमेटम दिइरहेको छ, माइकिङ गरिसकेको छ, सूचना दिइसकेको छ। सो सन्दर्भमा तपाईँ देख्न सक्नुहुन्छ यो थापाथलीमा रहेको वर्षौँदेखि बसिरहेका सुकुम्बासीहरू, भूमिहीनहरू, अव्यवस्थित बसोबास गरिरहेकाहरू अहिले भनौँ न महानगरको समन्वयसँग गरिसके पश्चात चाहिँ अहिले निस्किने क्रम जारी छ। तपाईँ देख्न सक्नुहुन्छ अहिले लगभग लगभग पछिको दृश्य हेर्नुहुन्छ भने सुनसान जस्तो अवस्था छ। कहीँ कहीँले आफ्नो झोली, कुम्लो, कुटुरो, आफ्ना सम्पत्तिहरू, आफ्ना सरसामानहरू लगेर गइसकेका छन् भने केही जाने क्रममा छन्। यताको एउटा सन्नता छाइरहेको छ भने अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ लामो समयदेखि बसोबास गरिरहेका, विशेष गरेर यो भूमिहीन सुकुम्बासीका सन्दर्भमा पनि यसलाई पनि निर्धारण गर्नुपर्ने, यसलाई पनि वर्गीकरण गर्नुपर्ने, साँच्चैकै सुकुम्बासी हुन् कि होइनन् कि, वा साँच्चैकै सुकुम्बासीहरूलाई कहाँ लगेर स्थानान्तरण गर्ने, कहाँ लगेर उनीहरूलाई भनौँ न व्यवस्थित तरिकाले बसोबास गर्ने व्यवस्था मिलाउने, त्यसतर्फ सरकारले, राज्यले पनि त्यो तयारी नगरेको भन्ने गुनासो स्थानीयवासीहरूको, विशेष गरी यहाँ बसिरहनुभएका आम नागरिकहरूको छ भने फेरि सरकारले भनिरहेको छ कि यहाँ वास्तविक सुकुम्बासी भन्दा पनि अवास्तविक भनौँ न व्यक्तिहरूले एउटा जग्गा अतिक्रमण गरेर बसेको, अव्यवस्थित तरिकाले बसेको भन्ने छ। देख्न सक्नुहुन्छ यो पछिल्लो दृश्य तपाईँ देखाइरहेका छौँ हामीले। सन्नता छ, सुनसान छ, केही केहीले आफ्नो भूमि यहाँनिर भएका सम्पत्तिहरू, भएका सरसामानहरू लगेर गइसक्नु भएको छ भने केही केही अझै जाने क्रम छ। र यो परिदृश्यले एक खालको भनौँ न एउटा द्वन्द्वात्मक परिस्थिति पनि सिर्जना नहोला भन्न सकिँदैन, किनकि जनताहरू यहाँ बसेका नागरिकहरू आक्रोशित पनि हुनुहुन्छ। उहाँहरू कि अब उहाँहरू कहाँ जाने, उहाँहरूलाई चाहिँ नि थाक थलो देखाउनु पर्यो, विकल्प दिनु पर्यो, कहाँ जाने हामी, कसरी बस्ने, लामो समयसम्म यहीँ बसिरहेको, अब हामी कहाँ जाने भन्ने विकल्प पनि छ। यसले गर्दाखेरि सरकारले वास्तविक सुकुम्बासीहरूले, वास्तविक भूमिहीनहरूलाई जोसँग उसँग एक मुठी माटो पनि छैन, होइन, एक फुट जमिन पनि छैन भने ती व्यक्तिहरूलाई चाहिँ सरकारले गम्भीरतापूर्वक, उनीहरू यो देशको नागरिकहरू हुन्, उनीहरूसँग बाँच्ने अधिकार छ, त्यो संविधानले कानुनले प्रदत्त गरेको छ, त्यसलाई गम्भीरतापूर्वक काठमाडौँ महानगरपालिकाले, अहिले भर्खरै आएका हाम्रा प्रधानमन्त्री बालेन शाहले पनि यस विषयमा गम्भीरतापूर्वक ध्यान आकर्षित गर्न चाहन्छु कि वास्तविक सुकुम्बासीहरूलाई पहिचान गरेर उहाँहरूलाई सही तरिकाले उहाँलाई बसोबासको व्यवस्था गर्नुपर्ने प्रचुर के भन्छ आवश्यकता देखिन्छ। तपाईँ देख्न सक्नुहुन्छ पछिल्लो क्रममा यो थापाथलीमा रहेको यो सुकुम्बासी बस्तीमा अहिले सन्नता छाएको छ, एक खालको भनौँ न अस्वाभाविक सन्नता छाइरहेको छ। अब यहाँ आक्रान्त हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ, म तपाईँलाई जोड्छु। हजुर, यहीँ बसेको समय भयो तपाईँ?
हामी यहाँ बसेको अहिले 20 लाग्यो भइसक्यो।
20 वर्ष भयो। कहाँबाट आउनुभयो तपाईँहरू पहिला?
हामी त अब पहिला कोठामा थियौँ, बसिराखेको, अब यहाँ सुकुम्बासी बसेको छ भनेर आयौँ। अब हामी नुवाकोट जिल्लाबाट,
कहाँ कुन ठाउँबाट आउनुभयो? नुवाकोटबाट आउनुभयो। नुवाकोटमा केही छ तपाईँको सम्पत्ति, केही छ त?
केही पनि छैन हाम्रो।
फेरि नढाँट्नुहोस् है, क्यामेरा रेकर्ड पनि हुन्छ, फेरि तपाईँ खोज्न भेटिन्छ नि फेरि भोलि त फेरि सरकारले भेट्छ।
अब मलाई चाहिँ केही पनि थाहा छैन अहिलेसम्म, हाम्रोमा केही पनि छैन, मेरोमा चाहिँ होइन, मेरो नाममा के, अब श्रीमानको नाममा पनि छैन, कसैको पनि छैन।
हजुरको नाममा चाहिँ छैन, श्रीमानको नाममा?
अब अरूको मलाई भए के थाहा, मलाई त अहिलेसम्म मैले केही पनि पाएको पनि छैन, मलाई केही पनि थाहा छैन। म त थर्रा सुकुम्बासी नै हो।
यहाँ के देखियो भन्नुहुन्छ भने तपाईँहरू त तपाईँले भन्नुभयो कि तपाईँसँग केही पनि छैन भन्नुभयो, तपाईँ वास्तविक सुकुम्बासी भूमिहीन हुनुभयो।
हजुर,
अरू भूमि भएका सम्पत्ति भएका मान्छेहरू पनि आएर बसे, जसले गर्दा तपाईँहरूले अप्ठ्यारो बनाए, जसले गर्दा यहाँ सन्देश नराम्रो गयो कि यहाँ त पैसा के अरे पैसा भएका सम्पत्ति भएका भूमि भएका पनि आएर बसे भन्ने भयो। के भन्नुहुन्छ तपाईँ, भन्नुहोस् त, तपाईँले के देख्नुहुन्छ?
अब मलाई त केही पनि थाहा छैन अरूको विषयमा चाहिँ होइन सर। अब के भन्दा पनि मलाई त यहाँको चाहिँ अब कसको छ कसको छैन होइन, मलाई केही थाहा छैन। अब म त आफै सुकुम्बासी, मलाई केही थाहा छैन। आज बसेको यहाँ 20 वर्ष भयो, म 64 सालमा आएर बसेको।
अब भोलि आउने डोजर लगाउने भत्काउने तपाईँहरू लखेट्ने भन्ने सरकारले काठमाडौँ महानगरपालिकाले अब के हुनुहुन्छ, कहाँ जानुहुन्छ तपाईँहरू?
कहीँ जानु, सामान चाहिँ प्याक बनाउनु भने बिहान कोठा खोज्नु गएँ, छैन, कसैले दिएन, रुएर आएँ म त फर्केर। अब कहीँ पनि छैन, यहीँ बसिरहेछु। अब बोरा चाहिँ ठिक बनाएको छु, कतै जान पऱ्यो भने जाम्ला खोजेर, अब बादमा सुत्नु पऱ्यो भने सुतौँला, अब त्यही भन्ने हिसाब छ। के गर्ने त, अब कहाँ जाने, कहीँ जाने, अब कसैले पनि दिँदैन हामीलाई, पट्याउँदैन सुकुम्बासी भनेर छिर्न पनि दिँदैन कसैले त।
कहाँ जाने? अब सुकुम्बासी भनेर कोठा पनि दिन्नन्। अनि महानगरले केही भने छैन तपाईँहरूलाई?
अहिलेसम्म केही पनि भनेको छैन।
कहाँ बस्ने तपाईँहरूलाई? जस्तो तपाईँ वास्तविक सुकुम्बासी हो भने त तपाईँ बस्ने ठाउँ कहाँ भनेर महानगरले केही जो गरेको केही भने छैन तपाईँहरूलाई?
अब यो हाउजिन भन्छ, हाउजिनमा किस्ता तिर्नुपर्छ भन्छ। अब त्यो किस्ता तिर्ने भयो भने त हामी कोठा खोजेरै बसिहाल्छौँ नि। अब त्यो नसक्ने अवस्था भएर त नि आज अर्काको काम गर्छ। अब त्यो खानलाई, बालबच्चा पाल्नलाई, पढाउनलाई पुगेको पनि छैन। हेर्नु यति समस्यामा छ। यही हो घर हालेको मैले अस्ति भर्खरै हालेको, बस्या पनि छैन मैले। त्यो मालबत्ती ऋण गरेर हालेको छु। त्यो मालबत्ती अब बस्नु दिन्छ कि नयाँ सरकारले त के गर्ला, अब पुरानो सरकारले बस्नु दिन्छ भनेर हालिहालेँ। अहिले यहाँ उठीबास लाग्नु लाग्यो सर।
अब बालेन शाह, रवि लामिछाने तपाईँहरूले त अब मतदान गर्नुभयो होला, राष्ट्रसभाको सरकार आयो, दुई तिहाईको धनी सरकार आयो, अब यो सरकारले त पनि तपाईँलाई उठीबास लाउने भयो, विकल्प दिएन।
उहाँले त त्यही त, उहाँले त गर्छ होला, अब हामी पनि यही देशको नागरिक त हो होइन, गर्छ होला भन्ने चाहँदाखेरि आज गरेन, हामीलाई उल्टै खाल्टोमा हालिदियो भन्नु पऱ्यो। त्यही हो सर।
मुखबाट निस्केको बोली र बन्दुकको नालबाट निस्केको गोली पुनः फर्केर आउँदैन। त्यसैले यसलाई सोचेर सम्झेर मात्रै खर्च हुनुपर्छ। घर घरमा ग्यासको पाइपलाइन र नेपाली ध्वजा वाहक पानी जहाज कुलले विशेष गरेर केपी शर्मा ओलीलाई मरेर गए पनि नछोड्ने भएको छ। हाल गरिबको घर टहरामा डोजर चले छाती थाप्न आउनेछु भनेर चुनाव अगाडि उत्तेजित भएर आश्वासन दिएका राष्ट्रसभाका सभापति रवि लामिछानेलाई पनि यो वाक्यले खेदिरहेको छ। यता गरिबको चमेली बोलिदिने कोही छैन भन्दै 79को स्थानीय तहको निर्वाचनदेखि उदाएका भनौँ न प्रधानमन्त्री बालेन्द्र शाह बालेन उप पनि फुटपाथ र सडक छेउमा व्यापार गर्नेदेखि भूमिहीन सुकुम्बासीहरू उप निर्मम भएको भन्ने आरोप लाग्ने गरेको छ। तर बालेन शाहले भने आफूले सुकुम्बासीहरूलाई दुःख दिन होइन, सुख दिन र सुरक्षित स्थानमा लैजान नदी किनारका बस्तीहरूमा डोजर चलाउन लागेको जिकिर गरेका छन्। सरकारले काठमाडौँको अतिक्रमित सुकुम्बासी बस्ती हटाउन अल्टिमेटम दिएसँगै त्यहाँ बसोबास गरिरहेका नागरिकहरूले रासोपाको ध्यानाकर्षण गराएको छ। सुकुम्बासी सङ्घर्ष समितिको तर्फबाट रासोपा केन्द्रीय कार्यालय वनस्थलीमा पुगेर आज शुक्रबार ध्यानाकर्षण पत्र बुझाएको हो। समितिले रासोपाको केन्द्रीय सदस्य खेमराज साउदलाई ध्यानाकर्षण पत्र बुझाएका छन् भने ध्यानाकर्षण बुझाएका र त्यसपछि फर्किएका सुकुम्बासीका प्रतिनिधिहरूले केन्द्रीय भनौँ न कार्यालय त्योमा रहेका सदस्य साउदसँग मानव अधिकार उल्लङ्घन हुने गरी काम नगर्ने र पार्टीको तर्फबाट सरकारमा रहेका नेताहरूले पनि यस विषयमा ध्यान दिने आश्वासन दिएको सुकुम्बासी सङ्घर्ष समितिका प्रतिनिधिहरूले बताएका छन्। काठमाडौँका नदी किनारमा बसोबास गरिरहेका नागरिकहरूलाई त्यहाँबाट हटाउने सरकारले निर्णय गरेसँगै देशको पहिलो दल र सरकारको नेतृत्व गरिरहेको दलका रूपमा सुकुम्बासीहरूले रासोपाको केन्द्रीय कार्यालय पुगेर त्यहाँ घेर्न, वनस्थलीमा पुगेर उनीहरूले घेर्न पुगिरहेका थिए, जहाँ सयौंको सङ्ख्यामा सशस्त्र प्रहरी, नेपाल प्रहरी तैनात गरिएको थियो। यो हेर्नुहोस् दृश्य जस्ताको त्यस्तै अब क्रममा।
यो डिसिजन अहिले जुन डोजर चलाउने छ नि त्यो ब्याक गरौँ। लजमा गएर खाना खाएर हुन्छ, 2 दिन लजमा गएर खाना खाएर हुन्छ।
दर्शकबिन, हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कार्यालयको ठ्याक्कै अगाडितिर छौँ। विशेष गरेर पछिल्लो क्रममा सुकुम्बासी बस्तीमा डोजर चलाउने भइसके पश्चात अहिले त्यहाँ बसिरहेका आम नागरिकहरू अहिले रासोपाको पार्टी कार्यालय पनि घेराउ गर्ने भनेर आइरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ। विशेष गरेर पछिल्लो क्रममा रासोपाका सभापति रवि लामिछानेले चुनावको पूर्व, फागुन 21 चुनाव पूर्व उनले भनेका थिए, सुकुम्बासीहरूको बस्तीमा डोजर चल्यो भने छाती मलेर आउनेछु भनेका थिए। सो सन्दर्भमा अहिले सुकुम्बासी बस्तीमा रहेका नागरिकहरू, आम सर्वसाधारणहरू जसको भूमिहीन छ, तिनीहरूलाई अहिले सरकारले विशेष गरी काठमाडौँ महानगरपालिकाले हटाउने भनेर थापाथलीमा अवस्थित रहेका त्यहाँका स्थानीय, त्यहाँका भनौँ न विशेष गरेर बसिरहेका भूमिहीन सुकुम्बासीहरूलाई निकाल्ने, हटाउने भइसके पश्चात, अल्टिमेटम दिइसके पश्चात अहिले उनीहरू आक्रोशित भएर ध्यानाकर्षण गराउनका लागि र विज्ञप्ति बुझाउनका लागि अहिले यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा आएका छन्। तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरी, सशस्त्र प्रहरी तैनाती रूपमा यहाँ परिचालन गरिएको छ भने पछिल्लो क्रममा सुकुम्बासी बस्ती थापाथलीमा रहेको सुकुम्बासीमा बस्तीमा भएका नागरिकहरूको गुनासो के छ भन्नुहुन्छ भने हामीलाई सूचना अलिक कम भयो भन्ने छ एउटा। दोस्रो भनेको चाहिँ उनीहरूले हामीलाई विकल्प के त, हामी कहाँ जाने, अब त्यहाँ केही भूमिपतिहरू पनि छन् होला, केही भूमिहीनहरू पनि छन् होला। अब भूमि नभएकाहरूलाई, भूमिहीनहरूलाई, साँच्चीकै सुकुम्बासीहरूलाई चाहिँ उनीहरू कहाँ जाने, उनीहरूको वासस्थान वा उनीहरूको अब त्यसपछिको विकल्प के लगायतका विभिन्न समस्याहरू उनीसँग पनि छ। जुन विषयमा राज्य गम्भीर हुनुपर्नेछ, जुन विषयमा काठमाडौँ महानगरपालिका गम्भीर हुनुपर्नेछ, जुन विषयमा प्रधानमन्त्री बालेन शाह गम्भीर हुनुपर्नेछ र त्यहाँ सबैलाई सघोलमा भूमि भएकाहरूलाई नै भूमि नभएकाहरूलाई पनि एउटै डालोमा हाल्ने काम जसरी गरिएको छ, त्यसप्रति त्यहाँका स्थानीयवासीहरू, त्यहाँका बीसौँ वर्षदेखि बसिरहेका आम नागरिकहरूले चिन्ता व्यक्त गरिरहेका छन्, आक्रोश व्यक्त गरिरहेका छन्। उनीहरूले आन्दोलन, धरना, जुलुसको काम भइरहेको छ। भोलि वैशाख 12 गते आन्दोलन गर्ने पनि तयारी गरिरहेका छन् भने काठमाडौँ महानगरपालिकाले पछिल्लो क्रममा माइकिङ गरेर त्यो खाली गर्नका लागि उर्दी जारी गरेको छ, अल्टिमेटम दिएको छ। केही केहीले निकालिरहेका छन्, केही केही निस्किरहेका छन् भने केही केही त्यहीँ बसी पनि रहेका छन्, त उनीहरूले विकल्प खोजिरहेका छन्। सो सन्दर्भमा अब के गर्छ सरकारले, के गर्छ महानगरपालिकाले भन्ने विषयमा सबैको ध्यान आकर्षण भइरहेको छ। अब पछिल्लो अवस्था हेर्नुहुन्छ भने रासोपा भनेको देशको पहिलो दल, रासोपा भनेको सत्तामा भएको दल, रासोपाकै प्रधानमन्त्री हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिले सुकुम्बासीहरू, भूमिहीनहरू, आम नागरिकहरू आफ्नो समस्या लिएर सम्बोधन हुन्छ कि भनेर न्याय माग्नका लागि रासोपाको केन्द्रीय कार्यालय घण्टीघरमा वनस्थली आएका छन्। दर्शकबिन, देख्न सक्नुहुन्छ परिदृश्य तपाईँलाई।
पहिला सुरु यो डिसिजन ब्याक हुनु पर्यो। यो डिसिजन अहिले जुन डोजर चलाउने छ नि त्यो ब्याक गरौँ, पहिलो डिसिजन हो। त्यहाँपछि आउनु, बसौँ, अनि कम्युनिकेट गरौँ, त्यहाँपछि डिसिजन गरौँ न। आफ्नो मनमर्जी गरेर हुन्छ? अन्याय त्यहाँ भइरहेछ, आँखा चिम्लेर तपाईँ हिँड्नुहुन्छ नि, तपाईँ नालायक हो। यो जनता नालायक भएको कारणले देश नबनेको, त्यही भएर आँखा खोल्नुहोस्। हिजो
समाधान कसरी हुन्छ त? समाधान पनि भनिदिनुहोस् न।
समाधान हुनको लागि सरकार आउनु, समाधान मिडियामा भनेर हुन्छ।
कसरी आउने?
बसौँ न मिटिङ। लजमा गएर खाना खाएर हुन्छ, 2 दिन लजमा गएर खाना खाएर हुन्छ, पछि घर खै, पछि घर खै, पछि घर खै, पछि घर खै, पछि घर खै।
बालेन आफै पनि एक स्ट्रक्चरल इन्जिनियर हुन्, उनलाई राम्रोसँग थाहा छ घर कहाँ बनाउने, सहर कसरी बनाउने, देश कसरी कायापलट गर्ने भन्ने जुन अभियानमा हाल बालेन शाह प्रधानमन्त्री शपथ खाएको दिनदेखि नै लागिरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासीहरूको घर टहरामा डोजर मात्र लगाउने होइन, उनीहरू सुरक्षित तवरले बस्ने वास स्थानको त्यो विकल्प समेत तयार पारेको जनाएका छन्। देशभित्रका कुनै पनि व्यक्ति, समुदाय र घरबार विहीन शरणार्थी सरह भई बाध्यतावश निजी स्वामित्व नभएको सरकारी भवन नपाएकाहरू तथा सार्वजनिक जमिनमा शरणार्थी भई बसेकाहरूलाई लागत सङ्कलन गरी जग्गा वितरण गर्ने तयारीमा बालेन सरकार लागेको देखिन्छ। तर खोला नदी नालाको सुकुम्बासीहरूका लागि सरकारले तयार पारेको कोलोनीमा जान उनीहरू भनेको अनगनाइरहेका छन्, मानिरहेका छैनन्। देशका विभिन्न क्षेत्रमा बिघाका बिघा जमिन भएका जमिनदारहरू पनि काठमाडौँको मुटुमा एक टुक्रा जमिन पाइने लोभले वर्षौंदेखि डेरा जमाएर बसिरहेका छन्। अब उनीहरूको यो गोरख धन्दा बन्द हुने भएको छ। पुराना दलहरूले आफ्नै भोट बैंक र विभिन्न आन्दोलनमा प्रयोग गर्न काठमाडौँका विभिन्न सरकारी जग्गाहरूमा योजनाबद्ध रूपमा सेटिङ गरेर काठमाडौँलाई नै कुरूप बनाएको देखिन्छ भने उनीहरू आफै पनि असुरक्षित तवरले बसोबास गरिरहेका देखिन्छन्। आजभन्दा करिब 15 वर्ष पहिले व्यवस्थित भनौँ न ती सुकुम्बासीहरूलाई बस्ने एउटा ठाउँ बनाउनका लागि सो समयका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा तयार पारेको सरकारी भवनहरूलाई सुकुम्बासीहरू बस्न नमानेर लामो समयदेखि खन्जर बनेर बसिरहेको देखिन्छ भने केही भवनहरूमा वडा कार्यालय, नेपाल प्रहरी, मानव सेवा आश्रम र खानेपानीका कार्यालयहरू सञ्चालनमा आएको पनि देखिन्छ। हामीले खोज तलास गर्दै जाँदा सो भवनहरूको अवस्था यस्तो देखियो। यो हेर्नुहोस् भिडियो जस्ताको तस्तै अबको क्रममा। दर्शकबिन, पछिल्लो क्रममा नेपाल सरकारले केही वर्ष अगाडि निर्माण गरेको एउटा भवन चर्चामा छ। त्यो भवन हो सुकुम्बासीहरूलाई स्थानान्तरण गर्नका लागि नेपाल सरकारले बनाएको भवन, जसलाई भूमिहीन, वास्तविक भूमिहीनहरूलाई त्यहाँ लगेर स्थानान्तरण गर्ने भनेर अव्यवस्थित तरिकाले बसेका उनीहरू चाहिँ नि भनौँ न काठमाडौँ लगायतका विभिन्न क्षेत्रमा विभिन्न सहरहरूमा बसेका सुकुम्बासीहरू, वास्तविक सुकुम्बासीहरू जो भूमिहीन नै छन्, उनीसँग केही पनि छैन, उनीसँग उभिनका लागि बस्नका लागि कुनै भूमि छैन, ती भूमिहीनहरू बस्नका लागि भनेर सरकारले निर्माण गरेको एउटा भवन घर अहिले पछिल्लो क्रममा चर्चामा छ। त्यो भवन कहाँ छ, के छ भनेर हामीले खोज्दै अनुसन्धान गर्दै आउँदाखेरि यो ठ्याक्कै अहिले वनस्थलीभन्दा भित्र यो नागार्जुन नगरपालिका 1 रानीवननिर रहेछ। अनि यो भवन हामीले यहाँनिर आएर यसको स्थलगत अवलोकन गरिरहेका छौँ र यो भवन के प्रयोजन भइरहेछ पछिल्लो क्रममा विषय उठेको छ। थापाथलीमा काठमाडौँ महानगरले डोजर लगाउँदैछ। अब त्यहाँका मान्छेहरूलाई पनि यहाँ त्यो सरकारले बनाएको ती समय त्यो समय बनाएको सरकारले बनाएको आजभन्दा 5-7 कति वर्ष अगाडि लगभग केही वर्ष अगाडि बनाएको त्यो भवनमा लगेर राख्ने भन्ने कुरा चलिरहेको छ। त्यो भवनको अवस्था के छ त नि, अब सरकारले कहाँ लगेर राख्छ त साँच्चीकै भूमिहीन सुकुम्बासीहरूलाई भन्ने विषयको त्यसको स्थलगत रूपमा हामीले खोजी नीति गर्दै उदेन्ने प्रयत्न कोसिस गरिरहेका छौँ। सो सन्दर्भमा हामी अहिले ठ्याक्कै यो भवनमा आएका छौँ। यहाँ आउने बेला तपाईँ देख्न सक्नुहुन्छ यहाँ मानव सेवा आश्रम सञ्चालन भइरहेको हामीले देख्यौँ। यो भवन प्रयोग भइरहेको छ, खेर गएको रहेनछ, प्रयोग चाहिँ भइरहेको रहेछ। तर अब यो सरकारले के हो यो विषयमा, यावत विषयमा हामी चर्चा परिचर्चा केही सवाल जवाब गर्छौँ, केही जवाब माग्ने प्रयत्न गर्छौँ। यहाँ एकजना हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। हार्दिक स्वागत छ तपाईँलाई। शुभ नाम भन्नु र परिचय भन्नु, ठ्याक्कै संस्था के हुनुहुन्छ,
धन्यवाद हजुर। म मानव सेवा आश्रमको समर्पित अभियन्ता र साथै अहिले उपत्यकाको संयोजकको भूमिकामा छु।
शुभ नाम भन्नु।
म होमनाथ पौडेल कृष्ण। हजुर,
जस्तै यो खासमा यो त सुकुम्बासीहरूलाई भूमिहीनहरूलाई बस्ने भनेर बनाएको सरकारले बनाएको भवन थियो, घर थियो होइन त? कति सालको हो यो, के हो,
यो झन्डै 15 वर्ष पहिला हाम्रो डाक्टर बाबुराम भट्टराईको पालामा चाहिँ बनेको भन्ने हामीले पाएका थियौँ खबर। त्यसपछि विगत लामो वर्ष यो घर यतिकै जीर्ण रूपमा रहेको रहेछ। अब हामीले चाहिँ विशेष गरी सडकमा पिछडिएका, सडकमा फालिएका, न घरको ठेगान न थरको ठेगान, आज यो धरतीलाई बिस्तारा र आकाशलाई छानो बनाएर सडक आश्रित बनेका आमा बुवाहरूले, सडकमा जीवन बिताइरहेका आमा बुवाहरूले हामीले उनीहरूको संरक्षण गर्दै उनीहरूको सेवा गर्दै अगाडि बढिरहेका थियौँ। र बिचको समयमा हामीले के गर्थ्यौँ भन्दा आमा बुवालाई सेवा गरेर अगाडि बढ्दै जाँदा विभिन्न घरहरू भाडामा लिएर जस्तै 1 लाख 1.5 लाख रुपियाँ तिरेर ती सडकमा ती पिछडिएका ती बाबु आमालाई व्यवस्थापन गर्नलाई त्यो खर्च हुने गर्थ्यो। र बिचको समयपछि यो घर खाली छ भन्ने थाहा पाइसकेपछि हामीलाई नेपाल सरकारकै क्याबिनेट मिटिङबाट यो घर प्राप्त भयो।
कति सालमा कुरा हो यो अनुमानित?
यो अहिले 5 वर्ष भयो हामीले यहाँ सुरु गर्नु लागेको हो। र अहिले पछिल्लो समय यो घर प्राप्त भइसकेपछि हामीले यो घर अलिकतिको लायक हजुरले देख्नु भएको छ। हामीले झन्डै
तपाईँहरूले 5 वर्ष अगाडि लिने बेला यो भवनको अवस्था के थियो? जीर्ण थियो, अब अव्यवस्थित तरिकाले अस्तव्यस्त तरिकाले छोडिएको थियो कि सञ्चालनमा थियो कि के थियो त्यो बेला चाहिँ त्यो समयमा?
त्यति बेला चाहिँ एकदमै जीर्ण थियो हजुर। यहाँभित्र घुस्न एकदम डर लाग्ने अवस्था थियो, एकदमै पुरै भद्र प्रयोग बिनै थियो त्यति बेला।
प्रयोगविहीन थियो यो,
र हामीले भवन लिइसकेपछि चाहिँ हामीले झन्डै 2 करोड यसमा लगानी गऱ्यौँ, विभिन्न दाताहरू खोज्यौँ, विभिन्न निकायहरू खोज्यौँ, ताजगी घर अहिले ताजगी यो अवस्था देखिएको छ।
पुनर्निर्माण फेरि ताजगी गराउने काम गर्नुभयो तपाईँ।
र 2 करोड लगानी भइसकेपछि अहिले पनि विभिन्न ठाउँमा भत्किएको छ यो, अहिले पनि संरक्षण काम गरिरहेका छौँ हामीले। कम्तीमा आमा अहिले यो छानाभित्र हजुर 250जना न परिवार छन्, न उनको नाम छ, न कुनै ठाउँ छ, न त्यो कहीँ जाने केही गाउँ छ हजुर, केही पनि छैन। त्यस्ता व्यक्तिहरू र विशेष गरी मनोरोगी व्यक्तिहरू पहिले मानव सेवा आश्रमले विशेष गरी सडकमा छाडिएका सयगा पछि बेसहारा, अशक्त, असहाय, अनाथ यी परिवारविहीन व्यक्तिको संरक्षण गर्दै अहिले यति बेला यहाँ सेवा प्रवाह भइरहेको छ हजुर।
दर्शकबिन, हामी तपाईँलाई यो सरकारले त्यो भूमिहीन सुकुम्बासीहरूलाई लिएर राख्ने भनेर बनाएको त्यो भवनको एउटा कोठाको नमुना हेर्दैछौँ, कस्तो यो ठ्याक्कै यस्तै थियो कि तपाईँले के पछि
होइन, यो चाहिँ पुरै मर्मत गरे हजुर, यो सबै मर्मत गरेको। यो रुम चाहिँ यो डिजाइन यही हो हजुर, यो सबै कुरा हामीले बनाएको हजुर। अहिले हजुरले यो कस्तो थियो भने माथि एउटा बिल्डिङ अझै खाली छ हजुर। अहिले हिजो पनि केही टिमहरू आएर हेरेर जानुभएको छ, 45वटा खाली कोठा खाली छ, बिल्डिङ खाली छ। त्यो घर हेर्नुभयो भने यो घर त्यस्तो थियो र भनेर तपाईँले सोच्नुहुन्छ हजुर, त्यस्तो छ।
अर्को चाहिँ प्रयोग तपाईँले प्रयोगमा जिम्मा नलिएको घर छ
एउटा छुट्टै घर छ हजुर माथि एउटा, त्यहाँ हामीले दुईवटा घर दिएको छ। हामीले एउटा यो घर भयो, एउटा माथि स्क्रिन सेन्टर भनेर हामीले त्यो पनि प्राप्त गरेका छौँ। हामीले सडकबाट उद्धार गरेका सम्पूर्ण आमा बुवालाई पहिला स्क्रिन सेन्टरमा ल्याउँछौँ, किनकि हामीसँग आइपुगेका आमा बुवाहरू विभिन्न किसिमको हेपाटाइटिस, HIV, cancer, विभिन्न किसिमका आमा बुवाहरू होइसिन्छ। सबैले एकैचोटि हुलमा मिसाउँदा भोलिको दिनमा अरूलाई पनि सर्ने डरले गर्दा त्यहाँ स्क्रिन सेन्टर बनाएका छौँ। त्यहाँ उद्धार गरेर त्यहाँ ल्याइसकेपछि त्यहाँ हामीले सबै छाँट्छौँ। यदि घर परिवार भेटिनु भने तत्काल हाम्रो टिमले परिवारमा पुनर्स्थापना गर्छ, होइन भने उनीहरूको राखेर सेवा गर्छौँ हजुर।
भनेपछि सरकारले त्यो बेला भवन कति बनाएर रहेछ त्यो अरू सब 5वटा बिल्डिङ तपाईँले लिनुभएको एउटा लिनु, अनि 3वटा चाहिँ यत्तिकै बन्जर खन्जर भनेर बसिरहेको छ।
5वटा बिल्डिङ रहेछ टोटल 5, हामीले दुईवटा छ हजुर। हजुर, त्यहाँ एउटामा चाहिँ वडा कार्यालय, नेपाल प्रहरी पनि हुनुहुन्छ, अहिले सेवा प्रवाह भइरहेछ। एउटा घर अझै खाली छ।
दर्शकबिन, तपाईँले म अलिक पछि देखाउनु होला यो कोठाको ठ्याक्कै म तपाईँलाई आकार देखाउँछु। यो एउटा हेर्दाखेरि चाहिँ एउटा कोठा किचन एउटा खालको यस्तो टोइलेट, ए यहीँनिर, यहीँनिर यो टोइलेट पनि यसरी पछि लाउनु हजुर हजुर होइन
यो किचन जस्तो यो टोयलेट भयो हजुर पछाडि, यो पछाडि टोयलेट। यो टायर चाहिँ हामीले लगाएको टायर सबै। अनि एउटा चाहिँ यो
यो चाहिँ भनेर सरकारले एउटा परिवार बस्नका लागि भनेर बनाएको यो छ। अब यसमा फेरि ती भूमिहीन सुकुम्बासीहरू बस्न सक्ने नसक्ने, उहाँहरूले मान्ने नमान्ने कुरा त अर्को रहला, तर ऊ बेला नमानेरै पनि बाबुराम भट्टराईको पालामा बन्यो यो भवन, तत्पश्चात यो प्रयोगमा आएन, नआएर बन्जर खन्जर बनिसकेपछि अहिले मानव सेवा आश्रमले चाहिँ अहिले लिएर यसलाई सञ्चालन गरिरहनु भएको रहेछ। यो भवन, यो मैले तपाईँले देखाउन खोजेको भनेको यसको क्षेत्रफलको परिदृश्य म तपाईँलाई देखाइरहेको छु। नेपाली राजनीतिको आकाशमा आजभन्दा 4 वर्ष पहिले असार 7 गते उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नामकको फुलबारीमा फक्रिएका बालेन शाहले देशको बागडोर सम्हालेको मात्रै 28 दिन पुरा भएको छ। यो अवधिमा देशले धेरै परिवर्तन देख्यो। बालेन सरकारको यो 28 दिनमा देशले 28 वर्षमा नदेखेको त्यो परिदृश्यहरू देखिसकेको छ, जसले गर्दा 4 घन्टामै लाइसेन्स पाउनेदेखि लिएर घरैमा पासपोर्ट जाने, राहदानी पुर्याउने लगायतका कामहरू बालेन सरकार आएदेखि गरिरहेको छ भने मन्त्री हुन् कि प्रधानमन्त्री सबैलाई कानुनको कटघरामा उभ्याउने काम प्रधानमन्त्री बालेन शाहको सरकार आएको यो भनौँ न पछिल्लो 28 दिनभित्रैमा गरिसकेको छ। यसले नेपाली राजनीतिमा एक खालको भनौँ न परिवर्तन, एक खालको छनक आएको छ। यसले अवश्य पनि देशमा र युवाहरूमा एक खालको ऊर्जा र त्यो उत्साह छाएको छ भन्दै आजका लागि पनि मलाई सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्। छुटिन्छु, नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।